दिन हाम्रो शान्तिधाममा आज कलश यात्रा हुँदैछ। 17 गते चाहिँ यसको नारायण थान गएर यसलाई चाहिँ यहाँको यो सप्ताहपछि बाजागाजासहित नारायण थान जाने कुरा भइरहेछ। अहिले चाहिँ हाम्रो सबैजना यहाँ जम्मा हुँदै हुनुहुन्छ शान्तिधाम जानको लागि। शान्तिधाममा कलश यात्रा सुरु हुँदैछ। सबैजनाले हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला है। सारा एडी हो उसको चाहिँ आइडी। सबैजना अहिले कलश यात्राको लागि तयार हुँदै हुनुहुन्छ है।
नारायण नारायण, ल दिदी, ल नारायण नारायण,
नारायण है, हाम्रो चाहिँ सचिवालयको चाहिँ महासचिव हुनुहुन्छ उहाँ विष्णु ठकुरी।
नारायण। ल सबैलाई स्वागत छ,
ल है, ल शान्तिधाममा चाहिँ सबैलाई स्वागत छ।
स्वागत छ होइन। आजबाट सुरु भएको छ। अब 17 गते यहाँबाट फेरि हाम्रो नारायण थान जाने कार्यक्रम छ।
बुढानीलकण्ठ गएर त्यहाँबाट चाहिँ पूजाआजा गरेर फेरि फर्किने, भगवान्लाई ल्याएर प्रसादहरू जलप्रसाद खाएर सबैजनालाई चाहिँ अहिलेदेखिको हार्दिक निमन्त्रणा छ है सम्पूर्णमा।
फेरि भगवान्लाई यहीँ ल्याएर निमन्त्रणा छ।
त्यही युट्युब मार्फत चाहिँ हामीले निमन्त्रणा गरिन्छ। उहाँ सचिव पनि हुनुहुन्छ। ल ल है, श्रीमन नारायण।
नमस्कार सबैलाई, श्रीमन नारायण।
ल हामी अब गाडी आउँछ होइन,
गाडी उस बाजासहित आउँछ।
ल बाजागाजासहित अहिले गाडी आउँदैछ। हामी सबैजना यहाँ तयार हुँदैछौँ।
हेलो।
ल सबैजना यहाँ तयारीमा अब हुनुहुन्छ होइन।
ठिक छ ल, तयारीमा अब
ल भजन गाउनु पर्यो एउटा होइन, एउटा भजन गाएर
यहाँ चाडा भनेर जाउँ न। ल मैले
हो सबैजना। ल अब भजनको सुरु गरौँ न त। ल श्रीमान नारायण, अब सबैजना भजनको एकछिन रमाइलो गरेर अनि त्यसपछि गाडीमा सबैजना जाने।
त्यो हामीहरू
ल श्रीमान नारायण दिदी केही भन्नु छ? हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ?
हामी अब शान्तिधाम जाने भने गाडी पाएको त हिँड्न सकिँदै सकिँदैन, हिँड्न सकिँदै सकिँदैन, गाह्रो छ।
गाडी पाएछ, गाडी पाइन्छ, गाडी आउँदैछ। हिँड्न सकिँदैन, कोही पनि सक्दैन, गाह्रो छ हिँड्नलाई, घाम पनि चर्को छ।
अब बुढेसकाल लासी गाह्रो हुन्छ।
अनि अब सबै बुढाबुढी बाआमा हामी सबैजना अब हिँड्नु नसक्ने अवस्थाका भइसकेका छौँ, तैपनि जानुपर्छ। ल है, हाम्रो यहाँ यो शान्तिधाम जानलाई दिदीबहिनीहरू सबै कसिएर कलश लिएर अब सबैजना आइरहनु भएको छ। अब हामी चाहिँ युट्युबमा आउँछ, युट्युबमा हेर्नु होला।
है
त्यस्तो गर्नु
हामी दुईजना चाहिँ खिचौँ न।
हजुर।
यहाँ दुईजना चाहिँ खिच्नु
ल ल सबजना खिची खिच्यो। ल सबैजना ल अब जानु यहाँ भजन गाएर अनि उ गर्नु।
के जाने?
ल ल ल ल हाम्रो भजन चुड्काका जिल्ला अध्यक्षज्यू हुनुहुन्छ। ल है, अब यहाँ
हजुर, राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रचार नेपाल काठमाडौँ जिल्ला अध्यक्ष म मुकुन्द प्रसाद घिमिरे।
हजुर
हाम्रो धर्म संस्कृति भजन, हाम्रो यो देशको एउटा यो संस्कृति, यो कलालाई पनि जोगाउनुपर्छ, हाम्रो धर्मलाई बचाउनुपर्छ भनेर आज हामी बद्रीनाथ मन्दिरमा सप्ताह महायज्ञ भइरहेछ। आज एकादशीको दिन कस्तो अवसर जुरिरहेछ, कलश यात्रामा हामी सहभागी हुँदैछौँ र अत तृतीयाको दिन समापन रथयात्रा पनि छ। शान्तिधामबाट नारायण थान नारायण भगवानको मन्दिरसम्म, राधाकृष्णको मन्दिरसम्म रथयात्रा कार्यक्रम हुन्छ। आउनु सबैजना मिलेर हाम्रो धर्म संस्कृतिलाई जोगाउँदै, रमाइलो गर्दै, भजन कीर्तन गाउँदै पुण्य कमाउँ। हस्, धन्यवाद।
धन्यवाद। ल ल है, हाम्रो बुवा कता हुनुहुन्छ? हाम्रो भजनका
यहाँ बोल्नु पर्यो तपाईँ।
बोल्नु पर्यो यहाँ हाम्रो। ल अब हजुर चाहिँ यत्रो उमेरमा पनि हजुरले यस्तो सक्रिय हुनुभएको छ, केही छ हजुरले भन्नुपर्ने यहाँ?
अर्थ चाहिँ के हुनु र, म 87 वर्षसम्म यो ग्रुप लिएर अहिलेसम्म गुरु बनेर भजन भन्न हिँड्न सक्दैछु।
हजुर हजुर
भगवान् कृष्णले अहिलेसम्म रोग लगाइदिए हुनुहुन्न। आज शान्तिधाम जाने भनेर गुरु सबै आएका छौँ। अनि म 18 वर्ष उमेरदेखि भजन भन्दै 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 आउँदा अहिले 87 वर्ष भएँ।
हजुर
अहिलेसम्म भगवान्का कृपाले भजन भनिरहेकै छु।
कति राम्रो, हजुरलाई अझै कल्याण गर्नु।
सत्यनारायण भगवान की, राधा कृष्ण भगवान की, शान्तिधाम नारायण भगवान की, बद्री नारायण धाम की, ओमकारेश्वर परिवार की, नारायण।
नारायण हरि हरि। ल सम्पूर्णमा अर्को भिडियोमा भेटौँला है सबैजनाले।
कलह लिन बाँकी भए जानुहोस् है।